जय श्री राम, जय श्री हरि, जय श्री कृष्ण, जय श्री पशुपतिनाथ। ओम श्री गणेशाय नमः। आज म हजुरहरू समक्ष एउटा अर्को भिडियो लिएर आएको छु। आजको विषयवस्तु के छ त भन्दा यही 2081 सालको मंगल चतुर्थी व्रत कहिले पर्छ, यसको चाहिँ म हजुरहरूलाई चाहिँ यही भिडियो मार्फत तिथि मिति पनि जानकारी गराउने छु र व्रत बसे पनि व्रत नबसे पनि यस दिनमा गर्नुपर्ने तीन कर्महरू के के हुन् र ती तीनवटा कर्महरूको बारेमा पनि म हजुरलाई चाहिँ समस्त जानकारी गराउने छु। जुन कर्महरू गर्नाले हाम्रा सम्पूर्ण मनोकामनाहरू पूर्ण भएर जानेछन्, जुन कर्म गर्नाले श्री गणेश भगवानको मंगल ग्रहको आशीर्वाद हामीलाई प्राप्त हुनेछ र हाम्रो विवाह सम्बन्धी समस्या, कारोबारलाई लिएर, ऋणलाई लिएर, धनलाई लिएर, व्यवहारहरूलाई लिएर समस्या, घरमा सुख शान्ति समृद्धि छैन, घरमा कलह बढिरहेको छ, यस्ता समस्त दुःखहरूबाट, कठिनाइहरूबाट, समस्याहरूबाट कसरी उन्मुक्ति हुन सकिन्छ, यसका सँगसँगै भगवान श्री गणेशका कृपाले के गर्दाखेरि हाम्रा चाहिँ विघ्न बाधाहरू, अज्ञान रोगहरू, दुःख कष्टहरू हरण भएर जानेछन् र गणेशका 21 प्रिय नामहरू पनि म हजुरहरूलाई चाहिँ यस भिडियो मार्फत जानकारी गराउनेछु। यदि व्रत आरम्भ गर्नुभएको छैन भने के कसरी अगाडि गर्ने, यदि चाहिँ पहिलेबाट व्रत आरम्भ गरिसक्नु भएको छ भने चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, रजस्वला भएको खण्डमा के गर्ने, जुठो सुतक भएको खण्डमा चाहिँ के गर्न सकिन्छ, यस्ता धेरै जिज्ञासाहरूको उत्तर समेत हजुरहरूलाई प्रदान गर्ने उद्देश्यका साथ हजुरहरूलाई भगवान श्री गणेशले सर्वत्र मङ्गलमय गरिदिनुहुनेछ भन्ने कामना गर्दै मंगल चतुर्थीको शुभकामनाका साथै हजुरहरूलाई स्वागत गर्दछु। म हुँ पुष्पराज उपाध्याय। सर्वप्रथम त हामी तिथि मितिका बारेमा चाहिँ कुराकानी गर्नेछौँ। विक्रम सम्वत 2081 साल असार 11 गते मङ्गलबारको दिन, पावन दिन, अर्थात् अङ्ग्रेजी समय अनुसार 2024 जुन 25 तारिकको दिनमा विश्वभरमा हामीले असार कृष्ण पक्षको चतुर्थी तिथिका दिनमा मङ्गलबार पर्न गएको छ। जति जति चतुर्थी तिथिका दिनमा मङ्गलबार पर्दछ सोही दिनलाई नै मंगल चतुर्थी भनिन्छ र यो पावन व्रत हामी गर्न गइरहेका छौँ। यस दिनका दिनमा चतुर्थी तिथि हुनुहुन्छ 49 घडी 39 पला, अर्थात् दिनभरि चतुर्थी तिथि हुनुहुन्छ र राति 1 बजेर 3 मिनटसम्ममा चतुर्थी तिथि प्राप्त भएको यस्तो पावन दिन, यस्तो पावन समय हामीहरूलाई प्राप्त भएको छ। कतिपय भक्तजनहरूलाई मङ्गलबारको व्रत र चतुर्थीको व्रत एउटै हो भन्ने पनि लागिरहेको होला। हुन त यी दुईटै दिनहरू चाहिँ भगवान श्री गणेशको व्रत बस्ने पावन दिनहरू हुन्, तर चतुर्थी तिथिका दिनमा भगवान श्री गणेश यस धरामा प्रकट हुनुभएका दिनको कारणले र भगवान श्री गणेशले यस दिनका दिनमा मंगल ग्रहलाई आशीर्वाद दिएका कारणले गर्दा यसलाई हामी अङ्गारक चतुर्थी पनि भन्ने गर्दछौँ र मंगल चतुर्थी पनि भन्ने गर्दछौँ। यो वर्षमा एक दुई पटक मात्रै पर्ने गर्दछ, तर मङ्गलबारको व्रत भने कुनै महिनामा त 5वटा सम्म पर्ने गरेको हुन्छ। यस कारणले गर्दा यी दुवै व्रतहरू भिन्न भिन्न व्रतहरू हुन्।
तर भगवान श्री गणेशकै व्रतहरू हुन्। हजुरहरूले यसै गरी बुझेर अगाडि बढ्नुहोला। जति जति बेला मंगल चतुर्थी तिथि पर्दछ त्यति त्यति बेला हामी भगवान श्री गणेशजीको व्रत उपासना गर्ने गर्दछौँ। यो हजुरहरूले जान्नुभएकै कुरा हो। मंगल ग्रहलाई भगवान श्री गणेशले आशीर्वाद दिनुभयो। जसले मंगल चतुर्थीका दिनमा मेरो व्रत गर्दछ, मेरो पूजा गर्दछ, मेरो आराधना गर्दछ, त्यसका सम्पूर्ण मनोकामनाहरू म स्वयंले पूर्ण गरिदिनेछु भनेर भगवान श्री गणेशजीले भन्नुभएको छ। धन नहुनेलाई धन दिनेछु, धनको वर्षा गराइदिनेछु, सन्तान नहुनेहरूलाई सन्तान दिनेछु, विद्या चाहनेलाई विद्या, त्यस्तै कोही चाहिँ मंगल ग्रहको प्रभावमा, मंगल ग्रहको असरमा पर्नुभएको छ, विवाहमा केही दोष परेको छ, ऋणले जताततै च्यापिरहेको छ, घरमा सुख शान्ति समृद्धि छैन, घरमा कलहहरू बढिरहेको छ, जति धेरै मेहनत गर्दा पनि आर्थिक अवस्थामा सुधार आउँदैन, यस्ता धेरै र हाम्रो बल, पराक्रम, साहस जस्ता कुराहरूमा कमी आएको छ भनी मंगल चतुर्थीको व्रत गरेर भगवान श्री गणेशजीसँग आशीर्वाद लिँदा ती समस्त समस्याहरू, ती समस्त दोषहरूबाट उन्मुक्ति पाइनेछ भनेर यसको अत्यन्तै ठूलो महिमा भनिएको छ। कतिपयले सोध्नुहुन्छ, अहिले शुक्र ग्रह अस्त हुनुहुन्छ, यो बेलामा व्रत आरम्भ गर्न हुन्छ कि हुँदैन भनेर चाहिँ सोध्नुहुन्छ। यो बेलामा चाहिँ पहिले व्रत लिनुभएको छैन भने व्रत आरम्भ गर्न हुँदैन। र यदि पहिलेदेखि नै मंगल चतुर्थी व्रत लिइरहनुभएका जनहरूले चाहिँ एकदमै निर्धक्कका साथमा अगाडि बढ्न सक्नुहुनेछ। तर मैले भनेका यी तीन कर्महरू गर्नाले व्रत बस्न सके पनि, व्रत बस्न नसके पनि यी तीन कर्महरू गर्दा चाहिँ भगवान श्री गणेशको आशीर्वाद प्राप्त हुनेछ र हजुरहरूले मंगल ग्रहको पनि आशीर्वाद पाउन सक्नुहुनेछ। यदि रजस्वला भएका खण्डमा चाहिँ यो व्रत बस्न मिल्दैन। यदि रजस्वला भएको 5 दिन भएको छ भने, 5 दिन पुगेको छ भने स्नान गरेर व्रत पूजा गर्न मिल्दछ। तर यदि जुठो परेको छ, घरमा सुतक लागेको छ भने चाहिँ यस दिनमा ठाडो व्रत बसेर शुद्ध भोजन ग्रहण गर्न सक्नुहुनेछ। कतिपयले चाहिँ व्रतको साङ्य गर्न मिल्छ कि मिल्दैन भनेर पनि प्रश्न गर्नुभएको छ। यो समयमा चाहिँ व्रतको साङ्य गर्न भनी मिल्दैन। अहिले शुक्र ग्रह अस्त भएका कारणले गर्दा व्रतको सुरुवात र व्रतको साङ्य गर्न मिल्दैन। तर पहिलेदेखि नै व्रतहरू गर्दै आउनुभएको छ भने निर्धक्कका साथमा हजुरहरू चाहिँ अगाडि बढ्नुहोला, अगाडि बढ्न सक्नुहुनेछ। अब हजुरहरूले व्रत बस्न सके पनि अथवा व्रत बस्न नसके पनि यी तीनवटा कर्महरूलाई हजुरहरूले गरेर अगाडि बढ्नुहोला। र यी तीनवटा कर्महरूमध्ये पहिलो कर्म रहेको छ स्नान कर्म। यो कर्मको बारेमा हामी सबैले चाहिँ बुझेका छौँ, जानेका छौँ। कुनै पनि व्रत पर्दा बिहान सुरुमा उठ्दा बित्तिकै स्नान गर्न पर्दछ। सकेसम्म गङ्गामा गएर स्नान गर्ने, गङ्गामा गएर स्नान गर्न नसकेको खण्डमा घरमै जलमा थोरै जौतिल गङ्गाजल राखेर पनि स्नान गर्न सक्नुहुनेछ। बिहान उठ्दा बित्तिकै स्नान गर्ने, स्नान गरिसकेपछि शुद्ध पवित्र वस्त्र धारण गर्नुहोला। सौभाग्यवती नारीले रातो वस्त्र धारण गर्नुपर्दछ र सकेसम्म पुरुषहरूले पनि रातो वस्त्र धारण गर्नुपर्दछ। अन्य शुद्ध पवित्र वस्त्र पनि धारण गर्न सक्नुहुनेछ, तर निला, काला, खैरा यस्ता रङका वस्त्रहरू चाहिँ यस दिनमा धारण नगरिदिनु होला। यही तरिकाले चाहिँ स्नान आदि गरेर शुद्ध वस्त्रहरू धारण गर्ने कर्म पहिलो कर्म हो।
यस दिन गरिने पहिलो कर्म अन्तर्गत यही स्नान आदि कर्म पर्दछ। र अब म हजुरहरूलाई चाहिँ दोस्रो कर्मको बारेमा बताउन गइरहेको छु। यस दिनका दिनमा जसले व्रत बस्नुभएको छ उहाँहरूले चाहिँ गुरुजीको सहायता लिएर, पण्डितजीको सहायता लिएर कथा श्रवण पनि गर्न सक्नुहुनेछ। र यदि विदेशमा भएका खण्डमा चाहिँ घरमै दियो, कलश, गणेश र मूल गणेशका रूपमा नरिवल सुपारीहरू थापेर गणेशजीको व्रत, आराधना, उपासना गर्न सक्नुहुनेछ। गणेशजीलाई धूप, दीप, नैवेद्य, अबिर, सिन्दुर अर्पण गर्न सक्नुहुनेछ, नैवेद्य अर्पण गर्न सक्नुहुनेछ। अरू केही गर्न नसके पनि एउटा जलको भाँडामा पुष्प राखेर मात्रै भए पनि भगवान श्री गणेशजीको ध्यान गर्न हजुरहरूले चाहिँ उपासना गर्न हजुरहरूले सक्नुहुनेछ। र एउटा धूप मात्रै बालेर भए पनि भगवान श्री गणेशलाई हजुरहरूले चाहिँ सम्झिन सक्नुहुनेछ। भगवान श्री गणेशलाई ओम मङ्गलमूर्तय नमः, ओम श्री गणेशाय नमः भनेर चाहिँ हजुरहरूले सम्झिन सक्नुहुनेछ। तसर्थ यस दिनका दिनमा यी कर्महरू गर्यौँ भने हामीलाई चाहिँ मङ्गल ग्रहको, हामीलाई श्री गणेशको आशीर्वाद सिधै प्राप्त हुनेछ। अड्किएका रोकिएका कामहरू सम्पूर्ण कामहरू चाहिँ बन्दै जानेछन्। घरमा सुख शान्ति समृद्धि छाउनेछ। हजुरहरूका सम्पूर्ण दुःख कष्टहरू निवारण भएर जानेछन्। र यो दोस्रो कर्ममा अर्को विशेष चाहिँ के छ भन्दा हजुरहरूले चाहिँ 21वटा लड्डु बनाएर पनि भगवान श्री गणेशलाई अर्पण गर्न सक्नुहुनेछ। सुजीको लड्डु बनाएर अर्पण गर्न पनि सक्नुहुनेछ। तिलको लड्डुहरू बनाएर पनि हजुरहरूले चाहिँ अर्पण गर्न सक्नुहुनेछ। त्यस्तै 21वटा दुबोको मुन्टाहरू पनि हजुरहरूले भगवान श्री गणेशजीलाई अर्पण गर्न सक्नुहुनेछ। 21वटा दुबोको मुन्टा अर्पण गर्दा हरियो दुबो भए नि हुन्छ, सेतो दुबो भए नि हुन्छ। कुनै पनि प्रकारको दुबोको मुन्टाहरूलाई आफूतिर फर्काएर चाहिँ ओम गं गणपतय नमः, ओम श्री गणेशाय नमः भन्दै गणेशजीलाई अर्पण गर्नुहोला। यसरी अर्पण गर्दा हामीलाई श्री गणेशजीको ठुलो आशीर्वाद प्राप्त हुनेछ। हामीले जो 21 लड्डुहरू श्री गणेशजीलाई अर्पण गर्दछौँ, ती लड्डुहरूलाई चाहिँ अर्को दिन, भोलिपल्टको दिन, पञ्चमीको दिन बिहान स्नान आदि गरेर भगवान गणेशजीको पूजा गरेर भगवान गणेशजीलाई अर्पण गरेको पञ्चामृत ग्रहण गरेर 21वटा लड्डुहरूमध्ये एउटा लड्डु चाहिँ भगवान गणेश सँगै मूषकजीलाई भनेर छोड्न सक्नुहुनेछ र अरू 20वटा लड्डुहरूमा चाहिँ 10वटा लड्डुहरू सद्ब्राह्मणलाई दान गरेर बाँकी 10वटा लड्डुहरू चाहिँ आफूले प्रसादको रूपमा ग्रहण गर्न सक्नुहुनेछ। घर परिवारहरू भए घर परिवारहरू सबै मिलेर चाहिँ प्रसादको रूपमा यो लड्डुहरू ग्रहण गर्नुहोला। यदि पति पत्नी भएको खण्डमा 5वटा पतिले 5वटा पत्नीले प्रसादको रूपमा ग्रहण पनि गर्न सक्नुहुनेछ। र यदि पति नभएर चाहिँ घरमा छोरा भएको खण्डमा 5वटा छोराले र 5वटा आमाले गरेर 10वटा लड्डुहरू पनि प्रसादको रूपमा हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। यी सबै कुराहरूलाई चाहिँ बुझेर अगाडि बढ्नुहोला। यो दोस्रो कर्म रह्यो। अब अर्को कर्म रहेको छ तेस्रो कर्म। तेस्रो कर्म चाहिँ के हो त भन्दा मन्त्र जप। यस दिनमा गर्नुपर्ने अर्को तेस्रो कर्म रहेको छ मन्त्र जप। हामीले चाहिँ यस दिनमा चाहिँ कम्तीमा पनि 21वटा मन्त्र जप गर्न सक्नेछौँ र यदि समयले भ्याएसम्म सकिन्छ भने 108वटा दाना भएको रुद्राक्षको माला लिएर चाहिँ 1008 मन्त्र जप पनि हजुरहरूले गर्न सक्नुहुनेछ। यस दिनको दिनमा बिहानै मन्त्र जपहरू गर्ने, भगवान गणेशजीको आराधना गर्ने, भगवान गणेशजीका स्तुतिहरूको पाठ गर्ने, भगवान गणेशजीका सङ्कटा स्तोत्रहरू, सङ्कटनाशन स्तोत्रहरू पढ्ने अथवा सुन्ने र मन्त्र जप गर्दा ओम श्री गणेशाय नमः, ओम गं गणपतय नमः भनेर पनि कम्तीमा 21 पटक मन्त्र जाप गर्न सक्नुहुनेछ। भगवान गणेशजीको स्तुति गर्ने, मन्त्र जप्ने, पाठ पढ्ने, पाठ सुन्ने, कथा श्रवण गर्ने गर्नाले पनि व्रत बस्न नसके पनि हजुरहरूलाई चाहिँ भगवान श्री गणेशजीको आशीर्वाद सदा सर्वदा प्राप्त हुनेछ। यी कुराहरू चाहिँ हजुरहरूले व्रत जप अथवा स्तुति पाठ गरिसकेपछि हजुरहरू आफै स्वयंले पछि गएर चाहिँ अनुभूति गर्नुहुनेछ। भगवान श्री गणेशजीको हजुरहरूलाई चाहिँ आशीर्वादको वर्षा हुनेछ। अब अर्को रहेको छ तेस्रो कर्म। अब अर्को कर्म चाहिँ यस दिनमा गर्नुपर्ने तेस्रो कर्म के हो त भन्दा मन्त्र जप। मैले चाहिँ यहाँ हजुरहरूलाई यी चाहिँ तीनवटा कर्महरूको बारेमा बताएँ। अब यस दिनका दिनमा हजुरहरूले चाहिँ भगवान गणेशका 21वटा प्रिय नामहरू जप गर्दै गनौताहरू गनेका वस्तुहरू अर्पण गर्न सक्नुहुनेछ। जस्तै लड्डु, दुबो, जौतिल, अबिर, केसरी, एउटा एउटा फल राख्दै, एउटा एउटा पुष्प राख्दै, एउटा एउटा अक्षताहरू राख्दै, नैवेद्यहरू अर्पण गर्दै हजुरहरूले चाहिँ भगवान श्री गणेशको एउटा एउटा प्रिय नामहरू चाहिँ स्मरण गर्नुहोला, सम्झिनुहोला र भगवान श्री गणेशको स्तुति पनि गर्नुहोला। तर अर्को कुरा चाहिँ हजुरहरूलाई पनि थाहा भएकै कुरा हो, भगवान श्री गणेशजीलाई चाहिँ तुलसी अर्पण गर्न हुँदैन। तुलसी भन्ने चाहिँ भगवान श्री गणेशजीलाई अर्पण नगर्नुहोला। 21 सङ्ख्या गणेशजीलाई चाहिँ अत्यन्त प्रसन्न बनाउने सङ्ख्या हो। 21 सङ्ख्या भगवान श्री गणेशजीलाई अत्यन्त प्रिय छ। म चाहिँ अब हजुरहरूलाई यी 21वटा नामहरू भन्न गइरहेको छु। पहिलो नाम रहेको छ ओम वक्रतुण्ड, दोस्रो नाम रहेको छ ओम एकदन्त, तेस्रो नाम रहेको छ ओम कृष्ण पिङ्गाक्ष, त्यस्तै चौथो नाम रहेको छ ओम गजवक्र, अर्को ओम लम्बोदर, अर्को ओम विकट, अर्को ओम विघ्न राजेन्द्र, अर्को ओम धूम्रवर्ण, अर्को ओम भालचन्द्र, अर्को ओम विनायक, अर्को ओम गणपति, अर्को ओम गजानन, अर्को ओम सुमुख, अर्को ओम कपिल, अर्को ओम गजकर्ण, ओम विघ्ननाशक, त्यस्तै अर्को ओम गणाध्यक्ष, अर्को ओम सिद्धिविनायक, अर्को ओम मङ्गलमूर्ति, अर्को ओम अष्टविनायक र ओम श्री गणेश भन्दै हजुरहरूले कुनै पनि चिजहरू, कुनै पनि वस्तुहरू, रातो पुष्प, अक्षता, जौतिल, नैवेद्य, लड्डु, दुबो, सिन्दुर, त्यस्तै अबिर पनि अर्पण गर्न सक्नुहुनेछ। त्यस्तै ओम वक्रतुण्ड भगवानको जय, त्यस्तै ओम एकदन्त भगवानको जय भन्दै हजुरहरूले यसरी पनि अर्पण गर्न सक्नुहुनेछ। यी नामहरू भन्नुहोला। कलियुगमा यी नामहरूको असाध्यै शक्ति बताइएको छ, असाध्यै शक्ति भनिएको छ। कलौ चण्डी विनायक भनेर भनिएको छ। अर्थात् यस कलियुगमा हाम्रा सम्पूर्ण मनोकामनाहरू चाहिँ पूर्ण गरिदिने को हुनुहुन्छ भनेर भन्दाखेरि माता गौरी, माता पार्वती, माता दुर्गा र भगवान श्री कृष्णको गणेशको कृपाले हामीलाई छिट्टै फल प्राप्त हुने गर्दछ। त्यसैले गर्दा चाहिँ यी नामहरू चाहिँ स्मरण गर्दै यी तीन कर्महरू गरेर चाहिँ हजुरहरूले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। यथाशक्ति यथासम्भव यी कर्महरू गरेर चाहिँ यस दिनका दिनमा अगाडि बढ्नुहोला। र म चाहिँ अब हजुरहरूलाई चाहिँ यस दिन व्रत बस्दाको कुनै ध्यान दिनुपर्ने कुराहरू, कुनै नियमहरू भन्न गइरहेको छु। यस दिनमा हामीले भगवान श्री गणेशको व्रत पूजा गरिसके पछाडि दिउँसोमा चाहिँ कथा श्रवण गर्ने, दिउँसोमा सुत्नु हुँदैन, दिउँसोमा यौन सम्बन्ध राख्नु हुँदैन, बढी बोल्नु हुँदैन र कुनै पनि चिजहरू यस दिनका दिनमा हामीले बढी खानु हुँदैन। यस दिनका दिनमा शरीरमा तोरीको तेल नघस्नु होला। यस दिनका दिनमा धेरै श्रृङ्गार पनि नगर्नु होला। यस दिनमा भगवान श्री गणेशजीको व्रत उपवास गर्नुहोला, सत्सङ्गमा जानुहोला। घरमा पनि भगवान श्री गणेशजीको व्रत पूजा धूप दीप गर्नुहोला र सम्पूर्ण अबिर केसरी रातो पुष्प अक्षताहरू चाहिँ अर्पण गर्नुहोला। र भोलिपल्ट अथवा पञ्चमीको दिनमा चाहिँ बिहानै हजुरहरूले चाहिँ उठेर स्नान गरेर सामान्य रूपमा फेरि भगवान श्री गणेशजीको पूजा गरेर धूप दीप नैवेद्य गरेर भगवान श्री गणेशजीलाई चाहिँ अर्पण गरेको पञ्चामृत ग्रहण गरेर हजुरहरूले चाहिँ त्यसपछि हजुरहरूको व्रत पूर्ण गर्न सक्नुहुनेछ। व्रत पूर्ण गरिसकेपछि पूर्वमुख पारेर भोजन ग्रहण गर्नुहोला, अन्य दिशातिर मुख पारेर भोजन नगर्नुहोला भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अहिलेसम्म चाहिँ यो अन्तिम समयमा हजुरहरूले यो भिडियो हेरेर साथ दिनुभयो, यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि चाहिँ हजुरहरू यो पिटी डट पुष्प परिवारमा चाहिँ नयाँ हुनुहुन्छ भने हजुरहरूले चाहिँ मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो हजुरहरूले चाहिँ कमेन्ट बक्स मार्फत जस्ताको तस्तै प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। र अन्य धार्मिक विषयहरूमा चाहिँ कुनै हजुरहरूको जिज्ञासा प्रश्न छ भने चाहिँ हजुरहरूले चाहिँ कमेन्ट बक्स मार्फत जिज्ञासा प्रश्नहरू पनि राख्न सक्नुहुनेछ। र जसको उत्तर चाहिँ म हजुरहरूलाई चाहिँ यही पिटी डट पुष्प परिवार मार्फत भिडियो मार्फत हजुरहरूलाई चाहिँ दिने प्रयास गर्नेछु भन्दै आजको लागि म पुष्प उपाध्याय हजुरहरूबाट चाहिँ छुट्टिन चाहन्छु। हस्त। ओम श्री गणेशाय नमः। जय श्री हरि, जय श्री राम, जय श्री कृष्ण, जय श्री पशुपतिनाथ।